र्याली चलिरहेको रहेछ। हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ मेरो घरमा चाहिँ सामानहरू कार्गो गरेर पठाइदिनु पर्ने भयो, त्यही भएर म चाहिँ के के सामानहरू किन्न आएको छु होइन। अनि अफिस चाहिँ मेरो 12:30बाट 8:30 छ, अनि ढिला भइसक्न आँट्यो, अब छिटो छिटो गरेर जानुपर्ने। अनि बिहानबाट घरमा फोन नउठाएर मलाई यस्तो टेन्सन भयो है। अनि त्यही भएर मैले सामानहरू जोडजाम गर्नै पाएन। अनि म किन्न आइरहेको छु यहाँनिर। अनि यहाँ चाहिँ कुन मन्दिर हुनुहुन्छ मलाई थाहा भएन, तर फुलहरू बेच्न राखिरहेको रहेछ क्या राम्रोसँग। मलाई थाहा छैन कुन मन्दिर हुनुहुन्छ। अनि बाबाजीहरू पनि मस्तै हुनुहुँदो रहेछ, राम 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 राम। बाबाजीहरूले त ड्याङ्की पारिरहेको रहेछ, टाउकोमा ड्याङ्की पनि पारिरहेको रहेछन् बाबाजीहरूले त टाउकोमा। मलाई थाहा भएन यो के गरे, कुन सिस्टम। मलाई कानको किनेर लाउनु छ, अहिलेबाट कानको किनेर लगाएको छैन। ए यहाँ मन्दिर रहेछ सायद, मलाई थाहा भएन यो के भएको के हो। म यहाँ चप्पल किन्न भनेर आएको, यस्तै भइरहेछ। अनि अब रक्तदान कार्यक्रम चलिरहेको रहेछ। म फेरि यहाँ दिदी पछाडि पहिला पहिला चाहिँ दिदीसँग धेरै आइरहन्थेँ, अनि आजकल चाहिँ म यता आउँदै आउँदैन क्या। अनि मलाई थाहा छैन क्या के कहाँ पाइन्छ, के कहाँ पाइन्छ। यहाँ एउटा चप्पल पसल त रहेछ, अब गएर सोध्छु, त्यहीँबाट भयो नि किनेर पठाइदिनु छ। काममा नि छिटै गएर जानुपर्ने छ, त्यही भएर मलाई ढिलो हुन्छ फेरि। खै मम्मीहरूले लाउने खालको चप्पल त छैनै क्या हो। बिहान बिहानै भएकोले गर्दा पसलै धेरै खुलिरहेको रहेनछ। अनि छिटो छिटो गरेर जाँदैछु। अनि मैले चाहिँ यहाँ धेरै भएको छ क्या नआएको यतातिर। अनि म चाहिँ यताको भ्यू नि देखाउँदैछु तपाईँहरूलाई होइन। यहाँ चाहिँ अलिक राम्रै भएछ। अहिले कति भइसक्यो, मलाई चाहिँ एकदम हुन्छ नि गाली खान्छु मैले ढिलो भयो भने भन्ने टाइपको फिल भइरहेछ एकदम मनैबाट। अमला, ए अमला होइन अङ्गुर रहेछ। अमला कानमा देखि त अमला देखेँ कि मलाई हाँस उठेको उठै गर्छ भने। ए म त चप्पल सप्पलको पसलै देख्दिनँ, आफूलाई जे चाहिएको छ त्यो चाहिँ देख्दिनँ, अरू अरू चाहिँ देख्छु मैले। अनि म के गर्ने होला, मलाई यही पिर परिरहेको, मलाई थाहा छैन यहाँ के के कहाँ पाउँछ। छिटो छिटो गरेर जानुपर्ने। भरे अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी हिँडिरहेको रहेछन्, हिजै भ्यालेन्टाइन हो आज होइन, अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी हिँडिरहेको रहेछन् भने त मलाई मार्लान् फेरि तिनीहरूको। अब कोही कोही त चिट गरेर नि हिँडिरहेको हुन्छन् नि त। यहाँ त र्याली पनि निस्किरहेको रहेछ भगवान्को। आज थाहा भएन के हो, तर एकदम राम्रो दिन जस्तो लाग्यो मलाई चाहिँ, मन पर्यो। यहाँ र्याली निस्किरहेको रहेछ भगवान्को। हे भगवान् रक्षा गर्नुहोस् मेरो भ्युवरहरूलाई पनि मलाई पनि। आहा के दिन हो आज, निशान महोत्सव अरे। र्याली चलिरहेको रहेछ। अरू के भन्छ यो मेरो सामान किनाइ चाहिँ हुन्छ हुँदैन, तर मलाई यो चाहिँ हेर्न एकदम मन पऱ्यो क्या, मजा आयो। सबैजनाले एउटै ड्रेस लगाएर ट्याक्क टाउकोमा के बोकेर मस्त हिँडिराख्नु भएको रहेछ, मलाई मन पऱ्यो। यो ठाउँ चाहिँ के पो हो मलाई थाहा भएन। म चाहिँ के खोज्न आएको, के देखेर हेरेको हेरेँ, अल्मलिसकेँ यहाँनिर। मलाई मात्रै होला यस्तो मान्छे जसलाई यहाँ बोल्न ओर्न केही हुँदैन। तपाईँहरू भएपछि।
आजै होला म फर्स्ट टाइम एक्लै यसरी भतार भतार गर्दै हिँडेको यहाँनिर, त्यही भएर मलाई थाहा छैन क्या यो ठाउँ कता हो। कहाँ पर हिँडिरहेको छु म, अनि के भेट्ने होला मैले, के किन्ने होला मैले। यता त सबै बाटै खाली छ, तर बालेन दाइले बनाएको बाटो चाहिँ सफा छ। जे भए नि म यहीँबाट फर्किएँ, अब मैले योभन्दा अरू उपाय देखिनँ। अब म चाहिँ अब काममा जाने नि बेला भइसक्यो, यत्तिकै घुमेरै जाने भयो मैले। जे भए यहाँ भगवान्को उयो चाहिँ हेर्न पाएँ, त्यसमा चाहिँ खुसी छु म। र साथी सोफियालाई त सबैजनाले चिन्नुहुन्छ होला नि। अस्ति म त्यसको घर गएको थिएँ क्या, त्यसको घर जाँदाखेरि होइन यहाँ रक्तदानको कार्यक्रमको कुरा सुनेर मलाई याद आयो, त्यसको घर गएको थिएँ। त्यसको घर जाँदाखेरि चाहिँ त्यो छर छिमेकीहरूले चाहिँ सोफियालाई म गइसकेपछि के भने अरे भने, त्यो तिम्रो साथीको त मुखमा त खुनै रहेनछ भने अरे है। अनि यो रक्तदान गरेदेखि अब मलाई गर्न त मन छ होइन, अब गर्न त अब होइन जे भयो भने धर्म हो, गर्न त मन लाग्छ। दिदीले पैसा ला मलाई भाडा छैन कि क्या हो, यति नै दिएँ ल। अनि त्यो उसमा चाहिँ सोफियाको गाउँको मान्छेले चाहिँ यसको त मुखमा खुनै रहेनछ भने अरे। अब यो मुखमै खुन छैन, मैले यता रक्तदान गरेर के गर्नु, त्यही भएर मैले अब नगर्ने भएँ। मलाई तनाव भयो। अब मैले त्यहाँ पैसा दिइहालेँ, अब दिएँ त मैले दिएँ सकेको हो। अब यहाँनिर म टप हेर्छु, झुम्का मलाई मन पर्यो, कस्तो राम्रो रहेछ है लाइनै। कसरी हो?
सेल।
कसरी हो सेलमा त?
100।
100? अलिक सानोबाटको यस्तो यस्तोलाई पनि 100 पर्छ यस्तोलाई?
यो दुईटाको 50।
दुईटाको 50? मैले चाहिँ टप किनेँ गाइस होइन, यो चाहिँ दुईटालाई 100 रुपियाँ, ए दुईटालाई 50 रुपियाँ, ए दुईटालाई यतिलाई 50। ए ल, मैले चाहिँ सोचिरहेको थिएँ यो दुईटा यो र यो त दुईटा जोडीलाई चाहिँ 150 रुपियाँ होला भनेर सोचिरहेको थिएँ क्या। हे भगवान्, मेरो दिमाग नि कस्तो उल्टो पाल्टो चल्छ भने छ्या। यहाँ चाहिँ बालेन शाहको त्यो उयोले दिँदो रहेनछ क्या व्यापार गर्न बाहिर, अनि त्यही भएर यहाँ मस्त गइरहेछन् क्या मान्छे, मतलब हुन्छ नि बिहान बिहान यसरी फुल बेच्दा रहेछन्। अनि जब अब हुन्छ नि उयो हुन्छ के भन्छ, जब त्यो बालेन शाहको ऊहरू आउँछन् अनि त्यस पछाडि चाहिँ जाँदा रहेछन् क्या उता। अनि म चाहिँ यहाँ मस्त बसेर बसिरहेको छु, आनन्द आइरहेछ मलाई आज। कहाँबाट घरबाट बाहिर बिहानै निस्केँ, भोकै निस्केँ, तैपनि एकदम शीतल शान्ति मिलिरहेछ क्या मलाई। अनि मैले जुत्ता किन्छु भन्दै थिएँ, मैले भेटेन जुत्ता। अनि मम्मी होस् म किन्दिनँ है भने, अनि हुन्छ भन्नुभयो। त्यही भएर म अब चुपचाप बसिरहेको छु। आज चाहिँ भरे शीतल हावा आइरहेछ, मेरो मन मुटु सबै शीतल भइरहेछ। अनि अनुहार चाहिँ हेर्दा रोए जस्तो देखियो नि, रोएको चाहिँ होइन, तर मेरो अनुहार चाहिँ यस्तै नै हुन्छ जहिले पनि, खै किन हो थाहा भएन यो। अनि मस्त बसेको छु, अब एकछिन बस्छु अनि 12:30 हुन आँटेपछि चाहिँ म जान्छु। यहाँबाट बानेश्वर पुग्न चाहिँ धेरै टाइम लाग्दैन क्या, छिटै पुगिहालिन्छ। त्यही भएर यहाँनिरको धरारा मोमो चाहिँ मलाई एकदम मनपर्छ। पहिल्यैदेखि पुरानो धरारा मोमो पसल छ नि त, अनि पहिल्यैदेखि मन पर्थ्यो मलाई। अनि यहाँ आएको बेलामा अब एक प्लेट किनेर लान्छु भनेर पैसा ठिक पारेँ मैले, मसँग क्यास थिएन, मैले एकजनालाई क्युआर गरिदिएँ अनि उहाँले मलाई क्यास दिनुभयो। यहाँबाट एक प्लेट मोमो किनेर लगेर अनि भरे ब्रेक टाइममा खान्छु भनेर मैले रेडी गर्दैछु। अनि धरारा मोमो चाहिँ यही हो, मेरो फेभरेट मोमो चाहिँ यही हो क्या, मलाई एकदम मिठो लाग्छ, यहाँ आएपछि खान मन लाग्छ। कतिजनालाई त मन पर्दैन भन्ने सुनेको थिएँ, अब के गर्नु, आफूलाई त अब यस्तै सस्तो मस्तो चिज नै मनपर्छ। त्यसै पनि आज मैले खाजा भातहरू पनि ल्याएको छैन, अनि बिहान छिटै हिँडेर भात नि खाएको छैन। अनि आज चाहिँ मेरो ब्रेकमा यही मोमो हुन्छ भनेर मोमो किनेँ। अब चाहिँ म जान्छु बानेश्वर। अब त 12 बज्न लागिसक्यो नि त, अनि अब छिटै जानुपर्छ मैले, गएन भने फेरि ढिला हुन्छ, ढिला भएपछि फेरि मैले गाली खान्छु, यति धेरै गाली, गालीको बर्सात हुन्छ। अनि यो ठाउँमा चाहिँ है, म काठमाडौँ आएको यत्रो महिना, यत्रो मतलब हुन्छ नि 4-5 महिनै भइसक्यो होइन, आइवरी होइन, अब कति महिना भइसक्यो, कहिले पनि बाटो खाली चाहिँ हुँदैन क्या यहाँनिर। जहिले बाटो भिड, जहिले बाटो भिड, जहिले बाटो भिड, जहिले बाटो भिड हुन्छ। मलाई अचम्म लाग्छ यहाँ चाहिँ खोइ के छ कुन्नि। अनि यहाँ चाहिँ बालेन शाहले हल्का भयो नि बाटो खुट्टो चाहिँ बनाएछन्। अब बनाएको त के हुनु, पहिला पहिला चाहिँ अलिक अर्कै थियो, नत्र अहिले पानी नपरेर हो कि, नत्र एक सिजनमा त यहाँ खुट्टा टेकाइसक्नु थिएन, पुरै उठ्यो। अनि यहाँ गेट नै बनाएको थिएन, अहिले गेट नै बनेछ। अचम्म अचम्म देखिरहेको छु मैले। भ्यालेन्टाइन डे त सकिएको, अब जोडीहरू के गर्छन् र, जे भए नि राम्रै रहेछ। अनि यहाँ चाहिँ अस्ति बाटो बन्दै थियो, बन्न त बन्यो, तर के बन्यो भन्यो खै थाहा भएन। यो चाहिँ यस्तै देख्छु म त।
तर अब प्रोसेसिङमा होला नि त। बानेश्वर जाने गाडी चाहियो मलाई फेरि। मैले चाहिँ अघि बिहान किनेको मोमो यहाँ तात्दैछ यहाँनिर भित्र। यसरी यो तातिसकेपछि अब खान्छु। यस्तो भोक लागेको छ मलाई आज बिहान, त्यही भएर म खान लागेको। अचार चाहिँ भन्दा अलिक धेरै दिएछ।
त्यहाँ टपरीमा खाइरहेको हो नि।
लिएर आएको, कहाँ खानु त्यहाँ?
त्यो उस्तै घोच्नु न।
बिहान बिहानै कहाँ मोमो खानु? 130 रुपियाँको लिएर आएको। न्यु रोड नि त्यही मोमो लिनै गयो जस्तो भयो। ओ my God, मेरो प्यान्ट बिग्रियो।
Dry tissue.
I have a dry tissue, baby.
15को ठाउँ हालेर 10 मिनट। Oh my God.
यो चाहिँ मेरो जहिलेको जुगाड ओइ त भन्यो, तर किन भन्यो?
त्यो पोखिएर यस्तो लुटुक्क बनाएर त्यहाँबाट भयो नि उल्टी।
आज चाहिँ म न्यु रोड गएँ अरे, त्यो सामानहरू भेटेन केही पनि, मैले किनिनँ। अनि म आएँ। अनि अहिले चाहिँ मेरो ब्रेक टाइम हो, म खाजा खाएर अहिले चाहिँ यता आएर बसिरहेको छु। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching. Don't forget like, comment and subscribe. सबैजनाले सब्सक्राइब गरिदिनु होला एन्ड बाई बाई। आजको भ्लग यति नै।